हरेक आइतबार तास्मानियाको होबार्टमा बिहान 11 बजे राष्ट्रिय गानसहित पाठशालामा नेपाली भाषाको कक्षा सुरु हुन्छ। यस्तै तास्मानियाको अर्को सहर लन्सेस्टनमा पनि बालबालिकाहरू शनिबार बिहान 10 बजे नेपाली भाषा अध्ययनका लागि भाषालय पुग्छन्। अस्ट्रेलियामा पहिलो पटक सन् 2010मा न्यू साउथ वेल्स राज्यको सिडनीमा नेपाली भाषा कक्षा सुरु गरियो। त्यसयता अस्ट्रेलियाभर अर्थात् 6 राज्य र 2वटा टेरिटोरीमा सप्ताहन्तमा नेपाली भाषा पढाइ हुने गरेको छ।
खास गरिकन नेपाली बोल्ने चलन बालबालिकाहरूमा, अस्ट्रेलियामा हुर्केका बालबालिकाहरूमा एकदम कम भएको कारणले गर्दाखेरि उनीहरूलाई बोल्न सिकाउने, लेख्न सिकाउने र उनीहरूले नेपाली कल्चर संस्कृतिहरू सिकाउने उद्देश्यले हामीले यस्ता विद्यालयहरू सञ्चालन गरिरहेका छौँ।
यतै जन्मिएका तथा नेपालबाट सानैमा अस्ट्रेलिया आएका बालबालिकालाई नेपाली भाषा, कला संस्कृति, चाडपर्व तथा रहनसहनबारे ज्ञान दिने उद्देश्य छ भाषा कक्षाको। भाषालय, पाठशाला, शब्दमाला लगायतका नाममा यस्ता कक्षा सञ्चालित छन्। शिक्षण विधि सबै राज्य र टेरिटोरीमा उस्तै उस्तै भए पनि पाठ्यक्रम भने फरक फरक छ। सामान्यतया कक्षा कोठामा बालगीत, नेपाली कथा र खेल मार्फत पढाउने गरिन्छ।
शिक्षण विधि चाहिँ धेरैवटा सोर्सहरूबाट खोजेर लिएर आएर बनाएका छौँ। अब क्लास हाम्रो चाहिँ टर्म सुरु हुनुभन्दा अगाडि टिचरहरू सबै बसेर, शिक्षकहरू सबै बसेर, हामी सबै सोर्स रिसोर्सहरू बसेर चाहिँ एउटा के दिने भनेर खाका तयार गर्छौँ यो वर्षको लागि। अनि त्यही अनुसार चाहिँ हामीले त्यो शिक्षण विधिहरू चाहिँ तयार गर्छौँ। विभिन्न इन्टरनेटमा सोर्सहरू छन्।
शनिबारको हरेक 2 घन्टा 10देखि 12 बजेसम्म क्लास रहन्छ र 10देखि 11सम्म चाहिँ हामी एकाडेमिक तरिकाले जुन बच्चाहरूलाई क ख ग घ पढ्न, लेख्न र बोल्न सिकाउँछौँ भने 11देखि 12 चाहिँ नेपाली नृत्य, नेपाली गान, सङ्गीत, नेपाली चित्रकलाहरू सिकाएर नेपाली परम्परा बारेमा सिकाउने गरेको छ।
भाषा कक्षाहरू स्थानीय नेपाली सङ्घ संस्थाको आर्थिक सहयोगमा सञ्चालित छन्। केहीले विद्यार्थीबाट न्यून मात्रामा शुल्क पनि लिने गरेका छन्। केहीले भने अस्ट्रेलियन सरकारको सहयोग पनि पाएका छन्। भाषालयका शिक्षक, शिक्षिका तथा अन्य कर्मचारी स्वयंसेवक हुन्। भाषालय चलाउन आर्थिक चुनौती भए पनि आफ्ना छोराछोरीले नेपाली भाषा सिक्न थालेकोमा भने अभिभावकहरू मक्ख छन्। हुन पनि अङ्ग्रेजी भाषा बोल्न सहज मान्ने आफ्ना छोराछोरीले नेपालीमा सञ्चार गर्न थालेपछि कुन चाहिँ अभिभावकको मन नरमाउला र?
शनिबारको दिनमा आछन्, खेलेको छन्, आफ्नो भाषा बोलेको छन्, सिक्न खोजेको छन्, धेरै राम्रो लागिरहेछ।
अस्ट्रेलियामा यस्ता गैर नाफामूलक भाषालयहरू एक दर्जनभन्दा बढी छन् र यस्ता भाषालयहरूले अस्ट्रेलियामा जन्मेका तथा हुर्केका बालबालिकालाई थोरै मात्रामा भए पनि नेपाली लेख्न र बोल्न त सिकाएको छ नै, सँगसँगै नेपालबाट आफ्ना नाति नातिना भेट्न आएका हजुरबुवा हजुरआमासँग संवाद गर्न पनि सहज भएको छ। कान्तिपुर समाचारका लागि कञ्चन अर्याल, अस्ट्रेलिया।